बरु हाम्रा छिमेकी दुईटा मुलुकका उच्च स्तरका अधिकृतहरूले आशंका गर्दैनन्। मैले उहाँसँग प्रत्यक्ष वार्ता गर्दाखेरि Nepal must hold election on that particular date भन्छन्। हाम्रो यहाँ आन्तरिक रूपमा आशंका गर्छ। तर मलाई खुसी के लाग्छ भने आशंका र्युमर चाहिँ हामी कहाँ सत्य हुँदैन। भदौ 23मा त्यस्तो होला भनेर कसैले हल्ला फैलाएको थियो, हल्ला नफैलाएको घटना घट्यो। भदौ 24को 2 बजे सरकार गिर्ला भनेर कसैले हल्ला फैलाएको थियो 5-6 महिना अगाडि। त्यही भएर अहिले हल्ला फैलाएको हुनाले हुँदैन कि भने हुनाले भदौ 21 फागुन 21मै चुनाव हुन्छ, कति पनि शङ्का नगर्नुहोस्। यो सरकारलाई असीमित म्यान्डेट छैन। एक त यो सरकारलाई त्यस्तो म्यान्डेट प्रयोग गर्नको निमित्त चाहिने संस्थाहरू छैनन् र त्यो प्रमुख संस्था भनेको संसद हो। कानुन संसदको अनुपस्थितिमा बन्न सक्दैन र त्यो बनाउन हुँदैन भन्ने मेरो लोकतान्त्रिक विश्वास हो।